प्रतिनिधि सभामा प्रधानमन्त्री ओली र प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसबीच जुहारी। प्रधानमन्त्रीले आक्रोश, कुण्ठा र निम्छरा अभिव्यक्तिको जवाफ नदिने बताएपछि कांग्रेसद्वारा नाराबाजी। मुद्दाको अन्तिम टुंगो नलागेसम्म एनसेलसँग कर नउठाउन सर्वोच्च अदालतको आदेश। गृहमन्त्रालयको परिपत्रका आधारमा नागरिकता वितरण गर्न सरकारका नाम नगर्न सरकारका नाममा अन्तरिम आदेश। गैरकानुनी रूपमा विद्युत प्राधिकरणले विद्युत महसुल निर्धारण गरेको भन्दै रकम नतिर्ने निजी क्षेत्रको अडान अध्ययन भइरहेको प्राधिकरणका प्रवन्ध निर्देशक घिसिङको भनाई। ब्रेक्जिटको समयसीमा नजिकिँदै गर्दा बेलायती प्रधानमन्त्री मे थप दबाबमा पद त्यागको घोषणा गर्न सत्तारूढ दलकै सांसदहरूको माग। र दोस्रो लेगमा उत्कृष्ट पुनरागमन गर्दै लिभरपुल च्याम्पियन्स लिग फुटबलको फाइनलमा समग्रमा बार्सिलोना 4-3 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीबाट साथी सुरज अनि तेजेन्द्रको समाचार अब विस्तारमा।
सरकारको आगामी आर्थिक वर्षको वार्षिक नीति तथा कार्यक्रम बहुमतले पारित भएको छ। प्रतिनिधि सभाको हिजोको बैठकमा सभामुख कृष्णबहादुर महराले सो प्रस्तावलाई निर्णयार्थ प्रस्तुत गर्दै बहुमतले पारित भएको घोषणा गर्नुभएको हो। प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेस र राजपा नीति तथा कार्यक्रमको विपक्षमा उभिए। नीति तथा कार्यक्रममाथि कांग्रेस, राजपा लगायतका दलका सांसदले राखिएको संशोधन प्रस्ताव बहुमतले अस्वीकृत भएको थियो। नीति तथा कार्यक्रम निर्णयार्थ पेश गरिरहँदा कांग्रेस सांसदहरू उठेर विरोध गरिरहेका थिए।
प्रधानमन्त्री केपी शर्मा ओलीले सांसदहरूले उठाएको सवालमा जवाफ दिने क्रममा निम्छरो कुण्ठासहितका प्रश्नलाई बेवास्ता गर्दै जवाफ दिने बताएपछि प्रमुख प्रतिपक्षी कांग्रेस सांसदले आपत्ति जनाएका हुन्।
सम्माननीय सभामुख महोदय, प्रश्न जिज्ञासाहरूका लागि धन्यवाद। आक्रोश, कुण्ठा र निम्छरा अभिव्यक्तिहरूको वास्ता नगरेर प्रश्नहरूको जवाफ प्रस्तुत गर्छु।
सांसदहरूले उठाएको प्रश्नको जवाफमा संसदकै गरिमाको मान मर्दन भएको भन्दै कंग्रेस सांसद मिन विश्वकर्माले नियमापत्ति जनाउनुभयो। त्यस लगत्तै कांग्रेस सांसदहरू उठेर शब्दावली फिर्ता लिन प्रधानमन्त्री ओलीसँग आग्रह गरेका थिए। कंग्रेस सांसदले उठेर विरोध जनाएपछि सभामुख कृष्णबहादुर महराले आफ्नो ध्यानाकर्षण भएको बताए पनि विरोध मत्थर भएन।
प्रधानमन्त्रीले जवाब दिँदै हुनुहुन्छ, एकछिन सुनौ। मानिसहरू ध्यान आकर्षण भयो, बसिदिनुहोस् मानिसहरू, बस्नुहोस्।
सांसदहरूको विरोधकै बीच प्रधानमन्त्री ओलीले संक्षेपमा सांसदहरूको प्रश्नको जवाफ दिनुभएको थियो। त्यसअघि प्रधानमन्त्री ओलीले संसदको मर्यादा कायम राख्न भनेपछि विपक्षी सांसदहरू थप आक्रोशित बनेका थिए।
मान्यजीहरूलाई आफ्ना प्रश्नको जवाफ चाहिएको छ कि छैन म जान्न चाहन्छु। प्रश्नको जवाफ चाहिएको छ कि छैन? मर्यादित ढङ्गको व्यवहार गर्न सिक्नुहोस्।
सांसदहरूको विरोधकै बीच प्रधानमन्त्री ओलीको जवाफ तथा सभामुख कृष्णबहादुर महराले नीति तथा कार्यक्रम पारित गर्ने प्रक्रिया सुरु गरेपछि कंग्रेस सांसद मिनेन्द्र रिजालले संसदको गरिमा कायम हुन नसकेको भन्दै त्यो दुखद भएको बताउनुभयो।
संसदको गरिमा आज कायम गर्न सक्नु भएन। सभामुख महोदय, यसरी संसद चल्दैन।
मैले मान्य सदस्यको संशोधनको विषय मात्रै
गरिमा कायम गर्न सक्नु भएन। यसरी हामीलाई संविधानको पालन हुँदैन भन्ने आशंका व्यक्त गरेर हामीले संशोधनको प्रस्ताव दर्ता गरायौँ। सभामुख महोदयसँग आशा थियो कि संसदको गरिमा हुन्छ, प्रधानमन्त्रीसँग आशा थियो कि संसदको गरिमालाई कायम गर्नुहुन्छ भनेर प्रधानमन्त्रीबाट गरिमा कायम भएन, सभामुखले त्यो काम गराउन सक्नु भएन।
मैले मान्य सदस्यलाई आफ्नो संशोधनको बारेमा बोल्न समय दिएको छु।
दुःख साथ भन्नुपर्छ, योभन्दा नराम्रो काम संसदीय अभ्यासमा हुन सक्दैन।
सरकारको नीति तथा कार्यक्रम यही वैशाख 20 गते राष्ट्रपति विद्यादेवी भण्डारीले संघीय संसदमा पेश गर्नुभएको थियो। नीति तथा कार्यक्रम पारित भएपछि संसद बैठक आगामी शुक्रबार बस्ने गरी स्थगित भएको छ। अब बस्ने बैठकमा आगामी बजेटमा समावेश गरिनुपर्ने विषयमा छलफल हुने संसद सचिवालयले जनाएको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले प्रस्तुत गरेको नीति तथा कार्यक्रम मुलुकको समृद्धिका लागि तयार गरिएको संकल्प र अठोटको खाका भएको उल्लेख गर्नुभएको छ। प्रमुख प्रतिपक्षी लगायत दलले उठाएका प्रश्नको हिजो संसदमा जवाफ दिँदै उहाँले दूरगामी लक्ष्य राखेर ल्याइएका योजनालाई राति निदाएका बेला देख्ने सपनाका रूपमा नबुझ्न आग्रह गर्नुभयो।
एउटा भ्रष्टाचार नियन्त्रण हो, अर्को शान्ति सुव्यवस्था हो, अर्को जनतालाई सेवा डेलिभरी गर्ने कुराहरू हो। यस प्रसङ्गमा सरकार बहुआयामिक ढङ्गले सुशासनलाई बुझ्ने र समग्रतामा सुशासन कायम गर्ने कुरामा प्रतिबद्ध छ। भ्रष्टाचार नियन्त्रणका सम्बन्धमा बडो चर्को चर्को आवाज कतिपय मान्यहरूले उठाएको सुन्दा अचम्म लाग्छ मलाई। सार्वजनिक सम्पत्ति, जमिनहरू, बालुवाटार पनि बिकेछ, खोइ बस पार्क, यो सरकार बनेपछि बस पार्क खुल्ला मञ्च चाहिँ मासिया हो र? खुला मञ्च त अगाडि मासिएको थियो, अहिले त्यस खुला मञ्चलाई फिर्ता ल्याउने काम हुँदैछ।
प्रमुख प्रतिपक्षले नीति तथा कार्यक्रम पूरा हुन नसक्ने सपनाको पोको भएको आरोप लगाएको प्रति लक्षित गर्दै ओलीले नेकपाको बहुमत आयो भन्दैमा ल्याइएको योजना नभएको दावी गर्नुभयो। उहाँले चालु आर्थिक वर्ष 4% गरिबी हटेको र 464 अर्ब पुँजी थपिएको समेत संसदलाई जानकारी गराउनु भएको थियो।
भात खाने कुरा गरौँ न, भात खाने कहाँ बाटा बनाउने कुरा गर्ने, भात खाने कुरा गरौँ न कहाँ रेल बनाउने कुरा गर्ने, भात खाने कुरा गरौँ न, भात खाने कहाँ चाहिँ पानी जहाजका कुरा गर्ने भन्ने अचम्म लाग्छ सुन्दाखेरि। हामी नेपालीहरू आज पनि भात मात्रै खाने लक्ष्य राख्ने, भोलि पनि भातै मात्रै खाने लक्ष्य राख्ने। भात खाने लक्ष्य भन्दा अलिकति माथि जानु पर्यो नि। भात खानेको सम्बन्धमा मैले भनेको छु, अब नेपालमा निरपेक्ष गरिबी 1-2 वर्षभन्दा उता जाँदैन, किनभने हामीले मौलिक हक सम्बन्धी संविधानमै त्यो प्रबन्ध गरेका छौँ र यस्तो कानुनहरू निर्माण गरेका छौँ।
प्रधानमन्त्री ओलीले कृषिको आधुनिकीकरणको प्रयास जारी राख्ने भन्दै आयात बढेको अवस्थामा कृषि उत्पादनलाई निर्यात गर्न सक्ने अवस्थामा पुर्याउने उल्लेख गर्नुभयो।
सर्वोच्च अदालतले एनसेलसँग कर उठाउन रोकिदिएको छ। एनसेलले दायर गरेको रिटको अन्तिम टुङ्गो नलागुन्जेलसम्म कर असुली प्रक्रिया अघि नबढाउन सर्वोच्चले हिजो आदेश दिएको हो। न्यायाधीश सपना प्रधान मल्ल र प्रकाश कुमार ढुङ्गानाको संयुक्त इजलासले यसअघिको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको हो। एनसेलको 80% सेयर हिस्सेदार रेनुअल होल्डिङ सेयर टेलिया सोनेराबाट एजिएटालाई बेच्दा लाग्नुपर्ने पुँजीकर लाभकर एनसेलले तिर्नुपर्ने भनी सर्वोच्चले फैसला गरेपछि ठूला करदाता कार्यालयले 62 अर्ब 63 करोड रुपैयाँ कर निर्धारण गरिसकेको छ। यसमध्ये करिब 23.5 अर्ब रुपैयाँ रकम एनसेलले पहिल्यै बुझाइसकेको छ। बाँकी 39 अर्ब रुपैयाँ बुझाउन एनसेललाई सो कार्यालयले पत्रचार गरेको थियो। आफूले आय विवरण दाखिला गरेपछि मात्रै कर निर्धारण हुनुपर्नेमा सोझै संशोधित कर निर्धारण गरेको र त्यो रकम अधिक भएको भन्दै एनसेलले फेरि सर्वोच्चमा रिट निवेदन दर्ता गरेको थियो। रिटमा एनसेलले लाभ कर बापत अब 14 अर्ब 36 करोड रुपैयाँ मात्र निर्धारण हुनुपर्ने माग गरेको छ। सो रिटमा न्यायाधीश बम कुमार श्रेष्ठको इजलासले तत्काल कर असुल नगर्नु भनी अन्तरिम आदेश दिएको थियो। अन्तरिम आदेश मात्रै होइन, मुद्दाको अन्तिम किनारा लगाउने बेलामा व्यक्त हुनुपर्ने राय समेत श्रेष्ठको इजलासले प्रस्तुत गरेको थियो। निष्कर्ष सहितको सो अन्तिम आदेशले आगामी जेठ 21 गतेसम्म निरन्तरता पाउने भएको छ। सर्वोच्चले जेठ 21मा दुवै पक्षबाट छलफलको लागि झिकाएको छ। यतिन्जेलसम्म एनसेलको 39 अर्ब रुपैयाँ कर असुली प्रक्रिया रोकिएको हो। सर्वोच्च अदालतले यसअघिका प्रधान न्यायाधीश गोपाल पराजुलीको कार्यकालमा अपनाइएको शैलीको अनुसरण गर्दै मुद्दालाई पूर्ण इजलासमा पेश गर्न आदेश दिएको छ।
सर्वोच्च अदालतले गृह मन्त्रालयबाट गत चैत्र 19 गते जारी परिपत्रका आधारमा नागरिकता वितरण नगर्न सरकारका नाममा अन्तरिम आदेश दिएको छ। यसअघि अदालतको दुई थरी आदेशले अन्यल भएको भन्दै सर्वोच्चले 2054 सालमा विवादित प्रक्रियाबाट जारी नागरिकता खारेज हुनुपर्नेमा नभएकाले तिनका सन्तानले नागरिकता पाउने सम्भावना रहेको भनी परिपत्र कार्यान्वयन नगर्न आदेश दिएको हो। न्यायाधीशहरू ईश्वरप्रसाद खतिवडा र सुषमालता माथेमाको इजलासले मुद्दा पूर्ण इजलासमा पेश गर्न समेत आदेश दिएको छ। 2054 सालमा जिल्ला प्रशासन कार्यालय बाहिरको टोलीले बाँडेको नागरिकता वाहकका सन्तानलाई नागरिकता नबाँड्न सरकारका नाममा अन्तरिम आदेश जारी भएको थियो। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा र न्यायाधीश पुरुषोत्तम भण्डारीको इजलासले त्यति बेला वितरित नागरिकता खारेज गर्न आदेश दिएको अवस्थामा त्यसको कार्यान्वयन नभएको भन्दै खारेज हुनुपर्ने नागरिकता वाहकका सन्तानलाई नागरिकता नबाँड्न आदेश दिएको हो।
सर्वोच्च अदालतले नवनियुक्त न्यायाधीश मनोज कुमार शर्माको योग्यतामाथि प्रश्न उठाई दर्ता भएको रिट प्रारम्भिक सुनवाईमै खारेज गरिदिएको छ। न्यायाधीश तेजबहादुर केसीको इजलासले हिजो रिट खारेज गरेको हो। निवेदनमाथि कारण देखो आदेश समेत जारी भएन। नेपाल बार एसोसिएसनका पूर्व अध्यक्ष एवं वरिष्ठ अधिवक्ता शम्भु थापा र अधिवक्ता पूर्ण राजवंशीले गत साता सर्वोच्चमा रिट दर्ता खारेज गरेका थिए। एक सातापछि सोमबार मात्रै रिट दर्ता भएको थियो। सो निवेदनमा न्याय परिषद अध्यक्ष एवं प्रधान न्यायाधीश, न्याय परिषद, त्यसको सचिवालय, संसदीय सुनवाई समिति, राष्ट्रपति कार्यालय र न्यायाधीशमा नियुक्त मनोज कुमार शर्मालाई विपक्षी बनाइएको थियो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। काठमाडौँको बालुवाटारबाट व्यक्तिका नाममा गएका मध्ये करिब 25 रोपनी जग्गा तीन परिवारका नाममा सीमित रहेको पाइएको छ। भूमाफिया भनेर किटान गरिएका शोभाकान्त ढकाल र रामकुमार सुवेदी तथा भाटभटेनी डिपार्टमेन्ट स्टोरका सञ्चालक मिनबहादुर गुरुङ र उनीहरूका परिवारका नाममा झन्डै 25 रोपनी जग्गा देखिएको। गुरुङले आफ्नो परिवार र कम्पनीका नाममा समेत जग्गा खरिद गरेका छन्। भूमि व्यवस्थापन विभाग स्रोतले भन्यो, करिब 60 कित्ता जग्गा उनीहरूले आफ्नो परिवारका सदस्य र सामूहिक स्वामित्वमा खरिद गरेको देखिन्छ। उनीहरूले आफ्नो नाममा ल्याएर बेचेको जग्गाको हिसाब किताब यसमा छैन। त्यो समेत जोड्ने हो भने अझै बढी जग्गा आफ्नो पन्जामा पारेको देखिन्छ। स्रोतले कान्तिपुरलाई उपलब्ध गराएको मिसिल हेर्ने हो भने बालुवाटारको करिब सबैजसो किताको खरिद बिक्रीको ट्र्याक रेकर्डमा उनीहरूको नाम जोडिएको देखिन्छ। भूमि व्यवस्थापन मन्त्रालयको निर्देशनमा डिल्ली बजार भूमि सुधार कार्यालयले ब्लकमा जग्गा धनीहरूको विवरण निकालेको छ। जसअनुसार पूर्व सचिव शारदा प्रसाद त्रिताल संयोजकत्वको समितिले भूमाफिया भनी किटान गरेका रामकुमार सुवेदी र शोभाकान्त ढकालको संयुक्त नाममा 9 किता जग्गा छ। यसको कुल क्षेत्रफल 1726.66 वर्गमिटर छ, जुन 3 रोपनी 7 आना हुन आउँछ। बालुवाटारमै सरला गुरुङ, उमा कुमारी ढकाल र माधवी सुवेदीका नाममा 3 किता जग्गा समेत देखिएको छ।
नवगठित समाजवादी पार्टी नेपालमा सरकार छाड्ने कि नछाड्ने भन्ने बारे शीर्ष तहमा बहस सुरु भएको छ। प्रधानमन्त्री केपी शर्मा ओली संविधान संशोधन गर्ने प्रतिबद्धताबाट पछि हटेकाले सरकारबाट बाहिरिनुपर्ने मत अधिकांश नेताको छ। सोमबारको एकीकरण सभामा समेत नेताहरूले संविधान संशोधनका लागि सरकारलाई अल्टिमेटम दिने र त्यसभित्र संशोधन प्रक्रिया अघि नबढे सरकारबाट बाहिरिने निर्णय लिनुपर्ने धारणा राखेका थिए। संघीय परिषद अध्यक्ष बाबुराम भट्टराई र उहाँ निकट सदस्य संविधान संशोधन प्रक्रिया अघि नबढाएको र सरकार दिन प्रतिदिन अलोकप्रिय बन्दै गएका बेला सरकारमा बसिरहनुको औचित्य नभएको तर्क गरिरहेका छन्। उनीहरूले सरकारको गलत काम कारवाहीको स्वामित्व लिएर बसिरहन नहुने, बरु राजनीतिक मुद्दा लिएर संगठन विस्तारमा जानुपर्ने मत राखेका छन्। केन्द्रीय कार्यसमिति अध्यक्ष उपेन्द्र यादव र उहाँ समर्थक नेताहरू केही समय पर्ख र हेरको नीतिमा छन्। केही समयको अल्टिमेटम दिँदा पनि संविधान संशोधन प्रक्रिया अघि नबढाए मात्र सरकारबाट हट्नुपर्ने उनीहरूको मत रहेको छ। कतिपयले संसद, सडक र सरकार तिनै मोर्चाबाट संविधान संशोधन अघि बढाउनु पर्ने बताएका छन्। नेताहरूबीच बहस सुरु भए पनि एकीकरणपछि हिजो बसेको पहिलो केन्द्रीय कार्यसमिति बैठकमा भने यसबारे छलफल नभएको महासचिव गंगा नारायण श्रेष्ठले बताउनुभयो। बैठकले निर्वाचन आयोगमा दल दर्ता गर्ने निर्णय समेत गरेको छ। त्यसका लागि आवश्यक कानुनी प्रक्रिया अघि बढाउन केन्द्रीय कार्यसमितिले पदाधिकारीलाई अधिकार प्रदान गरेको छ। समाजवादी पार्टी नेपाल निर्वाचन आयोगमा पहिले दर्ता भइसकेका कारण नाम संशोधन गर्ने विषयमा पनि नेताहरूबीच छलफल भएको थियो।
खानेपानी तथा सरसफाई मन्त्रालयले मेलम्ची खानेपानी आयोजनाको बाँकी काम फास्ट ट्र्याक द्रुत प्रक्रियाबाट अघि बढाउने जनाएको छ। मन्त्रालयका सचिव दिपेन्द्रनाथ शर्माले आयोजना निर्माणमा निकै ढिलाइ भएको भन्दै विभिन्न प्याकेजमा विभाजन गरेर द्रुत प्रक्रियाबाट काम अघि बढाउने जानकारी दिनुभयो। उहाँले भन्नुभयो, उपत्यकावासी निराश भइसकेका छन्, जसरी भए पनि काम अघि बढाउने पक्षमा हामी छौँ, 10-12 दिनभित्रै टुङ्गोमा पुर्याउँछौँ। कानुनी जटिलता भएकाले मन्त्री परिषदले निर्णय गरेपछि मात्र प्रक्रिया अघि बढ्ने उहाँले उल्लेख गर्नुभयो। आयोजनाले बाँकी कामलाई मुख्य दुई प्याकेजमा विभाजन गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओलीले भियतनाम र कम्बोडिया भ्रमणमा नेपाल वायुसेवा निगमको न्यारोबडी विमान एयरबस 320 प्रयोग गर्ने भएको छ। वैशाख 26 गतेदेखि हुने एक साता लामो औपचारिक भ्रमणमा प्रधानमन्त्री ओली पहिलो पटक निगमको चार्टर विमान प्रयोग गर्ने भएका हुन्। उच्च स्रोतका अनुसार निगमको विमानलाई परराष्ट्र मन्त्रालयले प्रति घण्टा $11,620 भाडा तोकिएको छ। परराष्ट्रले सो VVIP charter उडानमा प्रधानमन्त्री, परराष्ट्र मन्त्री प्रदीप कुमार गेवाली सहित 35 जना यात्रु रहने जनाएको छ। निगमको विमान काठमाडौँबाट मंगलबार भियतनामको राजधानी हनोई जानेछ। प्रधानमन्त्री सहितको टोलीलाई हनोईमा छाडेर त्यसै दिन नेपाल फर्किनेछ। भियतनामपछि कम्बोडिया हुँदै प्रधानमन्त्री जेठ 1मा बैंककबाट निगमको नियमित उडानमा काठमाडौँ फर्किने कार्यक्रम छ।
नाबालकलाई पनि किन लाग्छ जबरजस्ती करणीको अभियोग? कति वर्ष पार गरेपछि जबरजस्ती करणीको हदमा पुग्छ मानिस? यी र यस्तै प्रश्नहरू धेरै आउँछन् जब नाबालक बलात्कारी ठहरिन्छ। बाल मनोविज्ञानको भाषाअनुसार किशोर अवस्था लागेपछि विपरीत लिङ्गप्रति आकर्षित हुन्छन्, तर यहाँ त नाबालकमाथि जबरजस्ती करणीको अभियोगै लागेको पाइएको छ। एक सरकारी तथ्याङ्कले 10 वर्ष मुनिका बालकहरूलाई पनि जबरजस्ती करणीको अभियोग लागेको देखाएको छ। चालु आर्थिक वर्षको साउन यता 10 वर्ष मुनिका 4 जना नाबालकमाथि र 16 वर्ष मुनिका 83 बालकमाथि जबरजस्ती करणीको अभियोग लागेको नेपाल प्रहरीको तथ्याङ्कमा उल्लेख छ। गत वर्ष 1 जना नाबालकमाथि र 16 वर्ष मुनिका 121 बालकमाथि यस्तो अभियोग लागेको थियो। यस्तै आर्थिक वर्ष 73-74मा 6 जना नाबालक र 16 वर्ष मुनिका 111 बालकमाथि जबरजस्ती करणीको अभियोग लागेको तथ्याङ्क छ।
इजिप्ट स्थित नेपाली दूतावासले द्वन्द्वग्रस्त लिबियामा फँसेका 22 नेपालीलाई उद्धार गर्न शान्ति मिसनमा खटिएका नेपाली सेना र अन्तर्राष्ट्रिय आप्रवासन संगठनलाई अनुरोध गरेको छ। द्वन्द्वग्रस्त क्षेत्रमा लिबिया सरकारको प्रभावकारी उपस्थिति नहुँदा उनीहरूलाई उद्धार गर्न कठिनाई भएको हो। संयुक्त राष्ट्रसङ्घका अनुसार राजधानी त्रिपोलीमा मानवीय अवस्था जोखिमपूर्ण बन्दै गएको छ। दूतावासले फँसेका नेपालीहरूलाई सुरक्षाको लागि नेपाली सेनाको क्याम्पमा ल्याएर राख्ने प्रयास भइरहेको जनाएको छ। लिबियाको अल शाही समूह कम्पनीमा कार्यरत 15 जना र इटली छिर्न लागेका 9 जना नेपाली फँसेका हुन्।
अब केही समाचार छोटकरीमा। नयाँ संविधान जारी भएपछि सरकारले आदिवासी जनजातिको हक हितका क्रियाकलापलाई स्थानीय तहसम्म सञ्चालन गर्ने नीति लिए पनि व्यवहारमा लागू नभएको भन्दै सरकारवालाले आपत्ति जनाएका छन्।
त्रिभुवन विश्वविद्यालयले सबै खाले अपाङ्गता भएका विद्यार्थीहरूलाई निशुल्क पढाउने भएको छ। वैशाख 6 गते बसेको त्रिवी कार्यकारी परिषद बैठकले सो निर्णय गरेको हो।
यस वर्षको वसन्तकालीन सिजनमा नेपालका 30 हिमाल आरोहण गर्न 47 देशका आरोही आइपुगेका छन्।
भक्तपुरको भूकम्पको धक्काले भक्तपुरको एकमात्र जुद्ध बारुण यन्त्रको कार्यालय भवन क्षतिग्रस्त भएको छ। क्षतिग्रस्त भवनबाटै 4 वर्षदेखि कार्यालय सञ्चालन गर्दै आएको छ। 2001 सालमा भक्तपुरमा दमकल कार्यालय स्थापना भएको हो।
झापाका चिया श्रमिक हिजो टन्टलापुर घामको प्रवाह नगरी बिर्तामोड स्थित मुक्तिचोकको मुख्य सडकमा 1 घण्टासम्म सुतेका थिए।
गुठी संस्थानले असनचोकमा रहेको मल्लकालीन अशोक वृक्ष विहार भत्काएर व्यावसायिक भवन बनाउन दिने गरी वज्रयोगिनी सामान्य बहुउद्देशीय प्राइभेट लिमिटेडसँग सम्झौता गरेको छ। पुस्तौँदेखि भोग चलन र संरक्षण गर्दै आएका वज्राचार्य परिवारसँग करार कायम रहेका बेला गुठीले वज्रयोगिनीसँग सम्झौता गरेको हो।
लगनखेल स्थित ललितपुर माध्यमिक विद्यालयले गठन गरेको छानबिन समितिले यौन दुर्व्यवहारका आरोपित शिक्षकहरूलाई उन्मुक्ति दिलाउने गरी प्रतिवेदन तयार गरेको छ।
चितवनमा रेबिज रोगको प्रकोपको जोखिम बढेको छ। भेटनरी अस्पताल तथा पशु सेवा विज्ञ केन्द्र चितवनका अनुसार पछिल्लो 2 महिनाको अवधिमा रेबिजका कारण चितवनमा 6वटा पशु मरिसकेका छन्। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
अब आर्थिक प्रसङ्ग। विद्युत प्राधिकरणले गैरकानुनी रूपमा विद्युत महसुल निर्धारण गरेको भन्दै निजी क्षेत्रका 3 संगठनले त्यो रकम नतिर्ने जनाएका छन्। प्राधिकरणले 2 वर्ष अघिदेखिको डेडिकेटेड र ट्रङ्क लाइनको विद्युत महसुल तिर्न उद्योगहरूलाई धमाधम पत्राचार गरेपछि निजी क्षेत्रले आपत्ति जनाउँदै नतिर्ने जनाएको हो। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ र नेपाल चेम्बर अफ कमर्सले संयुक्त पत्रकार सम्मेलन गरी प्राधिकरणले तोकेको महसुल गैरकानुनी भनेका छन्। पत्रकार सम्मेलनमा जनाइए अनुसार डेडिकेटेड र ट्रङ्क लाइन विद्युत जडानका लागि निवेदन पेश गर्नुपर्ने र त्यसलाई प्राधिकरणको सञ्चालक समितिले अनुमति दिनुपर्ने कानुनी व्यवस्था छ।
हर घर सब घरको रोजाइ पहिलो, स्वाद यस्तो हरेक परिवारको परिकार स्वादिलो। सेन्चुरी मसला शान हो खानाको, सेन्चुरीको स्वादसँग बस्छ माया खानेको।
सेन्चुरी मसला, जे पाक्छ मिठो पाक्छ, दुग्गडको उत्कृष्ट उत्पादन।
नेपाल आयल निगमको लापरवाहीले व्यवसायीहरूको करिब 18 करोड रुपैयाँ जोखिममा परेको छ। निगमका पूर्व कार्यकारी निर्देशक गोपाल बहादुर खड्काले नियम विपरीत ट्याङ्कर सञ्चालनको अनुमति दिएपछि 23 व्यवसायीको लगानी जोखिममा परेको हो। बैंकको ब्याज र किस्ता तिर्न नसकेपछि 2वटा ट्याङ्कर एक फाइनेन्सको कब्जामा परेका छन्। अनि व्यवसायीको लगानी पनि जोखिममा परेपछि उनीहरूले हिजोदेखि निगम परिसरमै धरना दिइरहेका छन्। धरनामा सहभागी हेटौँडाका आशिष पौडेलले भन्नुभयो, एउटा ट्याङ्कर बनाउन 55 लाख रुपैयाँ खर्च भएको छ। बैंक र सहकारी गरेर 16देखि 18% ब्याज तिर्दै आएका छौँ। एकजनाले 9देखि 10 लाख रुपैयाँ तिर्दै आएका छन्। 20 महिनाको हिसाब गर्दा सावा ब्याज गरेर एउटै ट्याङ्करको 18 लाख रुपैयाँ पुग्छ। 23वटा ट्याङ्करको 16 करोड 79 लाख जोखिममा छ।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। बेलायत युरोपेली संघबाट बाहिरिने सम्झौता ब्रेक्जिट समयसीमा थप गरिएको मिति नजिकिँदै गर्दा बेलायती प्रधानमन्त्री टेरेजा मे थप दबावमा पर्नुभएको छ। प्रधानमन्त्री मेले ब्रेक्जिटबारे पेश गरेको सम्झौता पटक पटक अस्वीकृत भइसकेको छ। ब्रेक्जिट मुद्दाको टुङ्गो लगाउन असफल रहेको भन्दै आफ्नै पार्टीका सांसदहरूले उहाँको राजीनामा माग गरिरहेका छन्। कन्जर्भेटिभ सांसद ग्राहम ब्राडीले प्रधानमन्त्रीलाई पद त्याग्ने मिति घोषणा गर्नुपर्ने समय आएको बताउनुभयो। उहाँले प्रधानमन्त्रीले पद नत्यागे आगामी जुन 15मा पार्टीमा उहाँको नेतृत्वप्रति प्रश्न उठाउने चेतावनी दिनुभएको छ।
अब खेल प्रसङ्ग। सेमिफाइनलको दोस्रो लेगमा बार्सिलोनालाई 4-0 गोलले हराउँदै लिभरपुल च्याम्पियन्स लिग फुटबलको फाइनलमा प्रवेश गरेको छ। पहिलो लेगमा 3-0 को हार भोगेको लिभरपुलले घरेलु मैदान एनफिल्डमा शानदार जितसँगै समग्रमा 4-3 को जित निश्चित पार्यो। 43% बल आफ्नो पोजिसनमा राखिएको लिभरपुलले खेलको 7औं मिनेटमा डिभोग ओरिगोको गोलबाट अग्रता बनाएको लिभरपुलका लागि जर्जिनियो वाइनाल्डमले 54 र 56 मिनेटमा गोल गर्दै अग्रता फराकिलो पारेका थिए। 79औं मिनेटमा ओरिगीले अर्को गोल गरेपछि लिभरपुलको फाइनल यात्रा निश्चित बनेको हो। चोटका कारण स्टार स्ट्राइकर मोहम्मद सलाह र रोबर्टो फिर्मिनो बिनै मैदान उत्रिएको लिभरपुलले बल पोजिसनमा पकड बनाउन नसकेपछि बार्सिलोनाको पोस्टमा भने लगातार आक्रमण बुनेको थियो। 13 प्रहार मध्ये लिभरपुलका 7 सशक्त प्रहार खेर गएका थिए।
डिफेन्डिङ च्याम्पियन चेन्नई सुपर किङ्सलाई हराउँदै Mumbai Indians Indian Premier League cricket आइपिएलको फाइनलमा प्रवेश गरेको छ। गैराती चेन्नईमाथि 6 विकेटको सहज जित निकाल्दै मुम्बईले उपाधि यात्रा तय गरेको हो। चेन्नईले दिएको 132 रनको चुनौती मुम्बईले 9 बल अगावै 4 विकेट गुमाएर भेट्टाएको थियो। यसअघि घरेलु मैदानमा टस जितेर पहिले ब्याटिङ गरेको चेन्नईले निर्धारित ओभरमा 4 विकेट गुमाएर 131 रनको सामान्य योगफल तयार पारेको थियो। आइपिएलको एलिमिनेटर खेलमा आज दिल्ली क्यापिटल्स र सनराइजर्स हैदराबाद बीच प्रतिस्पर्धा हुनेछ। आजको विजेताले दोस्रो क्वालिफायरमा चेन्नई सुपर किङ्ससँग प्रतिस्पर्धा गर्नेछ। यता घरेलु प्रसङ्गमा सन् 2023मा भारतमा हुने आइसिसी एकदिवसीय विश्वकप छनौटको पहिलो खुड्किलो मानिएको आइसिसी पुरुष क्रिकेट विश्वकप लिग 2 अन्तर्गत नेपालले अमेरिका र ओमान विरुद्ध पहिलो त्रिकोणात्मक श्रृङ्खला खेल्ने भएको छ। अन्तर्राष्ट्रिय क्रिकेट परिषद आइसिसीले हिजो विश्वकप लिग 2 अन्तर्गत सुरुवाती 9 श्रृङ्खलाको खेल तालिका सार्वजनिक गरेको हो। नेपालले श्रृङ्खला किर्तिपुर स्थित त्रिवी क्रिकेट मैदानमा खेल्नेछ।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका लगायत मुलुकभर आज मौसम सामान्यतया सफा रहने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। पूर्वी पहाडी भेगका केही स्थानमा साँझ मेघगर्जनसहित क्षणिक हल्का वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। केही बेर अघि 15 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 32 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय बिहान 5:20 भयो भने सूर्यास्त साँझ 6:42 हुनेछ।
हवस् त कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरज र तेजेन्द्र आज्ञा माग्छौँ। नमस्कार।
सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।